सेक्स टाइम कसरी बढाउने र फोरप्ले कसरी गर्ने भन्ने विषय छ। र यो भित्र पनि फोरप्ले भनेको के हो, सम्पर्कको बेलामा पार्टनरलाई कसरी तयार बनाउने, सम्पर्कको लागि केवल शरीर मात्र होइन मानसिक रूपमा पनि कसरी तयारी हुने, कसरी तयारी गर्न जरुरी छ, आउटप्ले भनेको के हो, राम्रो सम्बन्ध बनाउन आखिर कसरी एकअर्कालाई साथ दिन सकिन्छ वा माया पाउन सकिन्छ, यो विषयमाथि एकदमै ओपन भएर खुलस्त रूपमा आज म कुराकानी गर्न गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। फोरप्ले भन्नाले सेक्सको सुरुवात गर्नु वा तपाईले आफ्नो यौन अङ्गलाई उता लैजानु अगाडि महिलासँग वा पुरुषसँग, महिला र पुरुष बीच हुने जुन सम्पूर्ण शारीरिक र मानसिक कुराकानीहरू जुन स्पेस सहमतिमा तयार गरिने एउटा प्रक्रिया हो। जस्तै किस गर्नु, अङ्गालो हाल्नु, न्यानो माया लिनु वा स्पर्श गर्नु, चलाउनु, छाम्नु वा आँखाबाट सङ्केत गर्नु, एकअर्काको भाषा जुन साङ्केतिक भाषाहरू हुन्छ यो भाषाहरूलाई बुझ्नु, बुझाउनु, मुस्कुराउनु, ठट्टा रमाइलो गर्नु, पार्टनरलाई सरप्राइज दिनु। सम्पर्कमा जानुभन्दा पहिला महिला वा पुरुष दुवैले शरीर र मनलाई सेक्सका लागि तयार पार्नु भनेको नै फोरप्ले हो। के किन जरुरी छ त फोरप्ले भन्दा धेरै पुरुषहरू सिधै पेनिट्रेसनमा जान्छन्। भित्र लैजानु नै, भित्र राख्नु नै पुरुषको लागि सबैभन्दा आनन्द, यो नै ठुलो कुरा हो भने जस्तो गरी हतार हतार भएका हुन्छन्। तर महिलाको शरीरले यति चाँडो शारीरिक रूपमा प्रतिक्रिया दिँदैन। महिलालाई उत्तेजना, अर्ग्याजम र आनन्द लिनका लागि शारीरिक र भावनात्मक रूपमा खुसी बनाउनुपर्छ, अनि मात्र उनको शरीरले प्रतिक्रिया गर्न लाग्छ। जस्तै योनिमा लुब्रिकेसन आउनु, शरीरको संवेदनशील अङ्गहरू सक्रिय हुनु, मस्तिष्कमा यो कार्यको लागि गुड हर्मोनहरू एक्टिभ हुनु, मनको डर र तनाव हट्नु, खुसी र आनन्दित हुनु, शरीर हल्का हुँदै जानु, सब कुरा फोरप्ले बिना सम्भव हुँदैन। फोरप्ले पछि तपाईले यौन सम्पर्कको समय पनि मिलाउनु पर्ने हुन्छ। सेक्स टाइमिङ मिलाउने कला भन्छन् यसलाई। धेरै समय यस्तो हुन्छ कि पुरुष चाँडै तयार हुन्छन्, महिलालाई अलि बढी समय लाग्छ। यदि महिलासँग फोरप्ले पर्याप्त मात्रामा नहुँदा महिलाको मन र शरीर तयार भएको हुँदैन। यसरी बिना तयारी यौन कार्य गर्दा यसले महिलाको मनमा राम्रो रिल्याक्सको अनुभव दिनुको सट्टामा गुनासो र असन्तुष्टि जन्माउँछ। त्यसैले यौन कार्यको सुरु गर्नुभन्दा पहिला महिलालाई केही समय चाहिन्छ जुन तपाईले दिनुपर्ने हुन्छ। जसरी समय दिँदा उनको भावनात्मक रेस्पोन्स दिनुहोस्, उनीसँग कुरा गर्नुहोस्, उनलाई कहाँ टच गर्दा बढी रेस्पोन्ड गर्छिन्, बुझ्छिन्, यो कुरा बुझ्नुहोस्। यसरी तपाईले उनलाई दिएको समयले उनको मन, मुटु र शरीर सबैलाई छोस्, अनि मात्र तपाईले आफ्नो काम सुरु गर्न सक्नुहुन्छ। मनमा भएको डर, कुनै शङ्का, भावनात्मक रूपमा भित्र बिजेका कुराहरू बुझ्ने, यो फोरप्ले गर्नु, आउटप्ले गर्नु भनेको चाहिँ तपाईले बनाउन लागेको सम्बन्धको भ्यू टावर हो कि जहाँबाट सबै कुरा सरल र सहज तरिकाले देखिन्छ। यही फोरप्ले नै तपाईको सुरुवात कस्तो हुन्छ र कस्तो बनाउने भन्नेमा चाहिँ सङ्केत गर्छ आजको यो मतलब कार्यलाई। फोरप्ले अब कहाँ कहाँ कसरी कसरी गर्न सकिन्छ भन्दाखेरि फोरप्लेको बारेमा पहिला पनि मैले एउटा भिडियो बनाएर राखिसकेको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। तर पनि सर्टकटमा छोटकरीमा यहाँ फोरप्ले गर्नाले बेडरुम नै चाहिन्छ भन्ने होइन। जुन स्थानमा जहिले पनि जति बेला पनि तपाईँले फोरप्ले गर्न सक्नुहुन्छ, कुनै स्थान यसको लागि तोक्नु पर्दैन। तपाईँले फोरप्ले किचनमा अचानक अँगालो हालिदिनु भयो भने पनि फोरप्ले भयो। सोफामा बसिरहेको हुनुहुन्छ यति बेला तपाईँले टच गरिदिनु भयो भने पनि फोरप्ले भयो। सँगै बसेको बेलामा महिलाको विभिन्न अङ्गहरूमा छोइदिनु भयो भने पनि फोरप्ले भयो। घर बाहिर हुनुहुन्छ भने मोबाइलमा तपाईँले फोन गरेर ल है भरेको लागि तयारी हुनुपर्छ, कोठा चोटा वा बेड मिलाइराख भनेर भन्नुभयो भने पनि फोरप्ले भयो। भरे त हामी यस्तो रमाइलो गर्नुपर्छ है भन्नुभयो भने पनि फोरप्ले भयो। तपाईँ बसिरहनु भएको छ, बेडमा बसिरहनु भएको छ, कहीँ कोठामा बसिरहनु भएको छ, बिस्तारै कपडाबाट तपाईँले कुनै अङ्ग टच गरिदिनु भयो, सर्कुलर मुभमेन्ट गर्नुभयो भने पनि तपाईँले फोरप्ले गर्नुभयो। त्यसै गरी तपाईँ बेडमा हुनुहुन्छ, यो कार्य गर्नको लागि तपाईँ तयारी भइरहनु भएको छ, तपाईँ क्लाइटोरिस जी स्पोट क्षेत्रमा स्पर्श गर्नु भइरहेको छ, नाक, कान, घाँटी, जिब्रो, नाभि जस्ता संवेदनशील अङ्गहरूमा छोइरहनु चलाइरहनु भएको छ भने त्यो पनि एकदम फोरप्ले नै हो। संवेदनशील क्षेत्रहरू छोएर, जी स्पोट, क्लाइटोरिस छोएर वा उनका विभिन्न पार्टहरू छोएर गरिरहेका छौँ भने अघि जो म्यासेज गर्ने, फोन गर्ने, तपाईँले टच गर्ने, भान्सामा चाहिँ अँगालो हाल्ने, किचनमा जाने, उनलाई कुनै काम गर्न सघाए जस्तो गरी उनलाई चाहिँ जिस्क्याउने, रोमान्टिक कुराहरू गर्ने भनेको चाहिँ यो प्रिपेयर हो, तयारी भरेको लागि तयारी हो। यसरी हामीले विविध क्रियाकलापहरू गरेर फोरप्ले गर्न सक्छौँ। अब तपाईँले फोरप्ले गर्दा महिलामा पोजिटिभ असर गरिरहेको छ कि छैन भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। उनको शरीरमा के कस्ता परिवर्तनहरू हुन्छन् यो तपाईँले याद गर्नुहोस्। जब फोरप्ले राम्रो हुन्छ नि वा महिलाको शरीरमा के के परिवर्तन हुन्छ भन्दाखेरि महिलाको शरीरमा लुब्रिकेसन निस्कन लाग्छ, पहिलो नम्बर। हृदयको गति बढ्छ, उनको निप्पलहरू कडा भएर आउँछ, योनिको भित्री भाग सक्रिय हुन्छ, खुम्चने र फुक्ने एकदम कन्ट्र्याक्सन आइरहेको हुन्छ। पुरुषमा इरेक्सन झन् कडा र मजबुत भएर जान्छ। महिला पुरुष दुवैजनाको मस्तिष्कमा डोपामिन र अक्सिटोसिन हर्मोनको मात्रा बढ्छ, जसले सम्बन्धलाई बलियो प्रगाढ बनाउँछ। यो सम्बन्ध शारीरिक मात्र होइन, यसले मन मस्तिष्क दुवैलाई पनि जोडेको हुन्छ। त्यसैले यहाँ शरीर मात्र होइन, मानसिक सन्तुष्टिको यात्रा पनि हामीले गराउन सक्नुपर्छ। यसरी तपाईँले फोरप्ले गर्दा फोरप्लेका फाइदाहरू के के हुन्छन् त भन्दा सेक्सको समय बढ्छ, महिला पुरुष दुवैलाई चरम सुख पाउन सजिलो हुन्छ, भावनात्मक सन्तुष्टि मिल्छ, यौन सम्बन्ध सहज र रमाइलो हुन्छ, टकराव, मनमुटाव वा यौन असन्तुष्टिबाट जुन मनमा आउने चिडचिडापन कम हुन्छ, तपाईँको संवाद बढ्छ, कुराकानी लामो समयसम्म हुने हुनाले खुलेर कुराकानीहरू गर्न सकियो, मनमा कुनै किसिमका कुराहरू राख्नु परेन, विश्वास चाहिँ बढी जागेर आउने भयो। सेक्स काउन्सिलिङमा मुख्य फोकस हुन्छ तपाईँ दुई बिचको विश्वास कसरी निर्माण गर्ने भन्ने। जब तपाईँ दुवैजनाले खुलेर एकअर्कामा संवाद गर्नुहुन्छ, एकअर्कालाई छुँदा, चलाउँदा, ठट्टा रमाइलो गर्दा वा टच गर्दा भाषा बुझ्ने किसिममा तपाईँहरू जानुहुन्छ भने यो एकदमै राम्रो क्रियाकलाप हो। तपाईँले फोरप्ले भनेको के हो, किन आवश्यक छ भन्ने कुरा त अब बुझ्नुभयो होला। अब आउटप्ले भनेको के हो भन्ने कुरा गरौँ है त। आउटप्ले भनेको के हो भन्दा फोरप्ले सकिसकेपछि तपाईँको सम्बन्ध जुन सम्पर्क भइसकेपछि तपाईँको यौन कार्य सकिएपछि पनि तपाईँ दुईजना बिचको सम्बन्धलाई रमाइलो प्रगाढ बनाइराख्ने प्रयास हो। अब कसरी रमाइलो बनाइराख्ने यो विषयमा कुरा गरौँ। आउटप्लेमा तपाईँले अँगालोमा हालेर सँगै सुत्ने, अनि आफ्टर सेक्स कम्युनिकेसन गर्ने, तपाईँले विविध क्रियाकलापहरू कुराकानीहरू गर्ने, इमोसनल फिडब्याकहरू दिने, अघि यो भएन, अब फेरि भोलि चाहिँ हामी यो गर्न सक्छौँ, यस्तो तिमीलाई के राम्रो लाग्यो के नराम्रो भयो भन्ने, वाटर अफर गर्ने, मतलब महिलाको जुन डिस्चार्ज भइरहेको छ त्यो डिस्चार्जलाई कन्टिन्यू हुन दिने, मतलब महिलाको भित्रबाट जुन बगेको तरल पदार्थ छ यसलाई चाहिँ तपाईँले भावनात्मक रूपमा उनलाई अँगालो हालेर सुतिरहनु भयो, सुतिदिनु भयो, यसरी कुराहरू गरिदिनु भयो भने पनि उनी भित्रैभित्रदेखि रिल्याक्स फिल गरेर आउँछन्, उनको शरीर नै हल्का भएर आउँछ, माया तपाईँ बढी माया विश्वास अझ जागेर आउँछ, तपाईँले हतार गरिदिनु भएन। यसले तपाईँको पार्टनरलाई यौनको पछाडि पनि तपाईँको भावना साथ छ भन्ने अनुभूति दिन्छ र यौन सन्तुष्टिको अनुभूति गराउने प्रक्रिया पनि हो। यसले पार्टनरको चाहना बुझ्नको लागि कोसिस गर्छ, सँगै तयार हुनको लागि यसले मद्दत गर्छ। महिला पुरुष दुवैलाई एकै समयमा तयार हुनको लागि फोरप्लेले मद्दत गराउँछ। सेक्सलाई केवल तपाईँको ड्युटी होइन, प्लेजर बनाउनुहोस्। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यस्ता कुनै प्रश्न छन् भने कमेन्टमा लेख्नुहोला। साथीहरूलाई सेयर पनि गर्नुहोस्, किनकि यौन शिक्षा भनेको आवश्यकता हो, लाज होइन। त्यसैले खुलेर कुरा राख्नुहोस्, खुलेर कुरा गर्नुहोस्। Okay, bye.